केपी ओली आफ्नै शैलीका बादशाह, पार्टीमा होस् वा सरकारमा उनी आफ्नो निर्णय लागू गराउने ध्याउनामै केन्द्रित हुने गरेका छन्। यसको ज्वलन्त उदाहरण हो तत्कालीन नेकपाको विभाजन। तत्कालीन नेकपामा देखिएको विभाजनको कारण सत्ता नेतृत्व, पार्टी नेतृत्व र प्रधानमन्त्री ओलीको शैली नै प्रमुख कारण भएको बताइन्छ। यो बुझाइमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सकारात्मक छिन्। त्यसैले त ओलीलाई धेरैले घमण्ड र इखको राजा भन्ने गर्छन्। तर प्रधानमन्त्री ओली यो पटक सरकारको नेतृत्व गर्दा फेरिएका छन्। सत्ता सहयात्री दललाई विश्वासमा लिने काममा उनको प्रयास देखिन्छ। हरेक निर्णय कंग्रेस सभापति शेरबहादुर देउवालाई नसोधी गर्दैनन्। देउवाले ग्रीन सिग्नल दिए पनि कंग्रेसका केही नेताहरूले विरोध जनाए पनि हच्किन्छन्। यसको एउटै कारण हो प्रतिपक्षीहरूको सरकार ढाल्ने अनवरत प्रयास। अध्यादेशको खात लगाएका ओली अहिले राजनीतिक सङ्कटमा फँसेका छन्। सत्तारूढ दल भए पनि जनता समाजवादी पार्टी नेपालले अब टाढाको यात्रा तय गरिसकेको छ। जसपा नेपालले भूमि सम्बन्धीको अध्यादेश फिर्ता नलिए सडकमा उत्रिने मात्रै भनिरहेको छैन, अध्यादेश पारित गराऊ, सांसद किनबेच नै चलेको आरोप लगाइरहेको छ।
वनको पर्यावरणको कुरा।